तपाईँ कुन पक्षधर हो भनेर पनि अब यहाँ क्लियर त गर्नु पर्ला। तपाईँ कुन लाइनमा हुनुहुन्छ अहिले, ईश्वर पोखरेल कि केपी शर्मा ओली?
तपाईँले के कुरा बुझ्नु पर्दछ भने अहिले नेकपा एमाले भित्र नीतिको हिसाबमा कुनै समस्या छैन, विचारको हिसाबमा कुनै समस्या छैन र एमाले अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरामा कुनै समस्या छैन। र अहिले त म तपाईँलाई स्पष्ट के पनि भन्न चाहन्छु भने नेतृत्वको सन्दर्भमा अहिलेको सर्दै पार्टी अध्यक्ष केपी ओलीलाई नेतृत्व नेता मान्ने कुरामा कुनै पनि ठाउँको भूगोलमा कुनै पनि समस्या छैन। तर रह्यो के हो भने तर आन्तरिक प्रतिस्पर्धा गर्दाखेरि यो वृहत पार्टी भएका हुनाले यसमा म जान पाउनुपर्छ र केपी ओलीलाई नेता मान्नका निम्ति अहिले भोट मेरो म निर्णायक हुनुपर्छ, म जानुपर्छ भन्ने प्रकारको एउटा प्रतिस्पर्धा जताकतै देखेको मैले पाएको छु होइन। त्यसलाई अब मिडियाले अतिरञ्जित गरेको केपी ओली ईश्वर पोखरेल भन्ने अहिले केपी ओलीलाई ईश्वर पोखरेल पनि नमान्ने ठाउँमा हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हामी अब यहाँ प्रतिनिधि छनौट गरिसकेपछि केपी ओलीको नेतृत्वमा एकताबद्ध एमाले निर्माणका निम्ति हामी केन्द्रीय सदस्यहरूले पनि हरसम्भव पहल गर्छौँ। यति बेला नेकपा एमालेमा विभाजन होइन कि त विचारको विभाजन भएको भए, नीतिको विभाजन भएको भए अथवा चाहिँ सिद्धान्तप्रतिको चाहिँ दृष्टिकोण फरक फरक भइदिएको भए त्यसले ठुलै अर्थ राख्थ्यो होला। हाम्रोमा त्यस्ता कुनै पनि समस्या, एउटा एउटा पनि समस्या छैन अथवा एउटा अक्षरको पनि समस्या छैन। हो, त्यसो हुँदाखेरि नेतृत्वको सन्दर्भमा केपी ओली जुन हाम्रो राष्ट्रिय व्यक्तित्व हाइड गर्नुभएको छ त्यो एमालेको लागि मात्रै होइन, यो मुलुकको समृद्धिका निम्ति उहाँ नायक हो।